हिजो हामीले अध्याय 3 कर्मयोग सुनेका थियौं। अर्जुनले निष्काम भावले कर्म गर्ने तर फलमा आसक्ति नराख्ने महत्व बुझ्न थाले। तर अर्जुनको मनमा अझै प्रश्न छ। हे कृष्ण, कर्मयोग सिकाए तर ज्ञान सर्वोच्च हो भने म कसरी कर्म गर्दै शुद्ध ज्ञान प्राप्त गर्न सक्छु? आजको अध्याय, अध्याय 4 ज्ञानयोग यसको उत्तर दिन्छ। अध्याय 3बाट अध्याय 4मा प्रवेश। अध्याय 3ले सिकायो, कर्म त्याग्नु हुँदैन, निष्काम भावले कर्म गर्नुहोस्। अध्याय 4ले अब देखाउँछ, कर्म र ज्ञान एकसाथ सम्भव छन्। कर्मयोग शरीर चलाउँछ तर ज्ञानयोगले आत्मालाई जागृत गर्छ। जब तपाईँ कर्म गर्नुहुन्छ, त्यसमा ज्ञान राख्नुभयो भने जीवन पूर्ण र सन्तुलित हुन्छ। अर्जुनको पहिलो प्रश्न। कुरुक्षेत्रको रणभूमि, अर्जुन अझै शङ्काभित्र छन्। उनी कृष्णसँग भन्छन्, हे कृष्ण, तपाईले कर्मयोग सिकाउनुभयो, तर ज्ञान सर्वोच्च हो भने म यो युद्धमा किन लागु? ज्ञानले नै कर्म पूरा गर्न सिकाउँछ भने म के गर्ने? कृष्ण मुस्कुराउँछन् र भन्छन्, अर्जुन, मैले यो दिव्य ज्ञान युग युगदेखि मानव जातिलाई दिँदै आएको छु। अब म यसलाई तिमीलाई स्पष्ट रूपमा बताउँछु। प्रसिद्ध श्लोक, अध्याय 4 श्लोक 7-8। कृष्णले अर्जुनलाई सबैभन्दा प्रसिद्ध श्लोक सुनाउँछन्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय च दुष्कृताम्, धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थ, धर्म घट्दा र अधर्म बढ्दा म पृथ्वीमा जन्मन्छु। साधुहरूको रक्षा गर्न, दुष्टलाई नष्ट गर्न र धर्मको पुनर्स्थापना गर्न म युग युगमा अवतरित हुन्छु। व्याख्या। जब धर्मको स्थिति कमजोर हुन्छ, अधर्म बढ्छ। भगवान स्वयं धर्मको पुनर्स्थापनाका लागि अवतरित हुन्छन्। यो श्लोकले हामीलाई सन्देश दिन्छ, सत्य, धर्म र ज्ञान सधैँ अपरिहार्य छन्। ज्ञान र कर्मको सम्बन्ध कृष्णले विस्तार गर्छन्। 1. ज्ञानयोग भनेको कर्म र बुद्धिको मिश्रण हो। 2. सत्य ज्ञान बिना कर्म निष्फल हुन्छ। 3. कर्मयोगले शरीर चलाउँछ तर ज्ञानयोगले आत्मा जागृत गर्छ। कृष्ण भन्छन्, अर्जुन, कुनै पनि कर्म तब पूर्ण हुन्छ जब तिमीले त्यसमा ज्ञानको दृष्टि राख्छौ। निष्काम भाव, शुद्ध ज्ञान, सच्चा योग। गुरुबाट ज्ञान ग्रहण। कृष्ण भन्छन्, ज्ञान प्राप्त गर्न योग्य गुरु आवश्यक छ। ज्ञान सिक्न चाहनेले नम्र।